शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर दाता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल माघ 14 गते बुधबार, तदनुसार 28 जनवरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, मोस्ट बिलभेड अर्थात् परम प्रिय शिव बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन, तिमी उहाँको श्रीमतमा चल। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, मानिसहरूले परमात्माको बारेमा कुन दुई कुरा एक अर्कासँग भिन्न बोल्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, एकातिर भन्छन् परमात्मा अखण्ड ज्योति हुनुहुन्छ र अर्कोतिर भन्छन् उहाँ त नाम रूपबाट न्यारा हुनुहुन्छ। यी दुवै कुरा एक अर्कासँग भिन्न हुन्छन्। यथार्थ रूपले नजान्नाले नै पतित बन्दै जान्छन्। बाबा जब आउनुहुन्छ तब आफ्नो सही पहिचान दिनुहुन्छ। गीत मरना तेरे गली में, मरना तेरे गली में, जीना तेरी गली में, मरना तेरे गली में, मिट जाएगी हमारी दुनिया तेरी गली में, दुनिया तेरी गली में, मरना तेरी गली में। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, फुलहरूको बगैँचामा चल्नु छ, त्यसैले सुगन्धित फुल बन्नु छ। कसैलाई पनि दुःख दिनु छैन। एक पारलौकिक पितासँग सर्वसम्बन्ध जोड्नु छ। नम्बर 2, शिव बाबा प्यारो भन्दा प्यारो हुनुहुन्छ, उहाँ एक्लै नै प्यार गर्नु छ। सुखदाता बाबालाई याद गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कसैको कमी कमजोरीलाई नहेरी आफ्नो गुण वा शक्तिहरूको सहयोग दिने मास्टर दाता भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, मास्टर दाता उही हो जो सदा यही रुहानी भावनामा रहन्छ कि सर्व रूहहरू हामी समान वर्षाको अधिकारी बनुन्। कसैको पनि कमी कमजोरीलाई नहेरी उनीहरूले आफ्नो धारण गरेका गुणहरूको शक्तिहरूको सहयोग दिन्छन्। यो यस्तै नै हो भन्ने भावनाको सट्टा म यसलाई पनि बाबा समान बनाऊँ, यो सुभावना होस्। साथसाथै यही श्रेष्ठ कामना होस्, यी सर्व आत्माहरू कङ्गाल दुखी अशान्तबाट सदा शान्त सुखरूप मालामाल बनुन्। तब भनिन्छ मास्टर दाता। स्लोगनमा बाबा भन्नुहुन्छ, मनसा वाचा कर्मणा सेवा गर्ने नै निरन्तर सेवादारी हुन्। उनीहरूको हरेक श्वासमा सेवा समाएको हुन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म मास्टर दाता हुँ, म मास्टर दाता हुँ। ओम शान्ति।